जो मन्त्रीहरू हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू पहिला पार्टी प्रवेश गर्नु पर्यो नि त, हैन? प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको छैन, हैन? या अरू मन्त्रीहरूले, सांसदहरूले पनि लिनुभएको छैन। त्यो अब मैले यो अन्तर्वार्ता भनिसकेपछि फेरि त्यसलाई काहीँ कतै भाइरल भएर फेरि त्यसलाई मिलाउन तरिकाले मिलाउनु भयो भने फरक कुरा हो, तर आजको दिनसम्म छैन। तपाईँले बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा औपचारिक हैसियत के हो? संसदीय दल भनेको फरक कुरा हो, तर पार्टीभित्रको कुरा गर्दैछु।
वरिष्ठ नेता भनेर अगाडि सारिएको छ।
वरिष्ठ नेता भनेको त ठुलो नेता हो, विधानमा त्यो व्यवस्था छ छैन। तपाईँले आज वैशाख 21 गते 2083 साल आजको दिनमा तपाईँ गएर निर्वाचन आयोगमा तपाईँहरूले बुझ्ने एउटा मिडियाकर्मीको हिसाबले बुझ्ने औपचारिक निकाय त्यो हो। त्यहाँ को को मान्छे केन्द्रीय समिति सदस्य छन् या स्वयं बालेन शाहको हैसियत के छ पार्टीमा भनेर तपाईँले बुझ्नुभयो भने त्यो तपाईँले पाउनुहुन्न। त्यही भएर औपचारिक हैसियत कुनै पनि नदेखेको अवस्थामा अहिले उहाँहरूले आफै पार्टी प्रवेश गर्नु भएको छैन। यो विगतमा हामीले जस्तो राजनीति देखिरहेछ त्यस्तो राजनीति अहिले भएको छैन। अहिले एकदमै पृथक तरिकाको राजनीति नेपालमा चलिरहेको छ। उहाँहरू पार्टीबाट प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेर प्रधानमन्त्री हुनुभयो, तर उहाँहरू पार्टीमा हुनुहुन्न, सरकारमा हुनुहुन्छ तर पार्टीमा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि नै उहाँ पार्टीका कार्यक्रमहरूमा जानुहुन्न, पार्टी कार्यालय जानुहुन्न। तपाईँहरूले पनि देख्नु भएको छ, पार्टीका मन्त्रीहरू पनि जानुहुन्न, हैन? त्यहाँ त स्पष्टसँग पुरानो र नयाँ एउटा भनौँ, नयाँ भनिएकाहरू त पार्टी प्रवेश गरेको अहिलेसम्म त्यस्तो केही पनि देखिया छैन। त्यस कारणले गर्दाखेरि मलाई यो प्रश्न सोध्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नै मन्त्री, प्रधानमन्त्री या विभिन्न संसदका अन्य पदमा या सांसद भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई।